नमस्कार छोरले साथीहरू, आज हजुरहरूलाई मेरो सानो करेसा बारीमा हेर्नुहोस् न साथीहरू, कस्तो फल्दैछ। तर अब चाहिँ पुरा लाई लागिसकेको छ क्या साथीहरू, कस्तो मजाले हुँदैछ, हुनु चाहिँ मजाले हुँदैछ, फल्दैछ। बोडीहरू हुँदैछ, राम्रो छ। मेरो अकबरे खुर्सानी पनि हुँदैछ, पानीले पिटेर पिटेर 2-3 दिन भयो पानी परेको। यो चाहिँ जिरे, अनि यता पनि छ, हेर्नुहोस् न बोडी। तर कस्तो लाई पो लाग्दो रहेछ साथीहरू मेरो बोडीमा त। अनि ए यस्तरी लाई लाग्दो रहेछ, यस्तरी लगायो भने त कहाँबाट हुन्छ र है। हेर्नु न, यहाँ पालक पनि छ साथीहरू, यसलाई चाहिँ ओत छैन, 2-3 दिन भयो पानीले पिटेको। हेर्नु न यस्तो छेत्रा छेत्रा बनाएछ, ओत भयो भने अलिक हुन्थ्यो होला। ए यहाँ पनि पो लाई लागेको छ, हेर्नु न साथीहरू। यो लाईले त के गर्ने होला। अनि मेरो धनियाँ चाहिँ साथीहरू यत्तिको भएको छ। अब यसलाई कुखुराको मल छर्नु पर्यो अलिअलि। अनि यता चाहिँ मेरो रायोको बिउ र चोइसमको बिउ छरेको यत्तिको भएको छ। अब 4-5 दिनतिर चाहिँ बारीमा सार्नु हुन्छ होला, यत्तिको भएको छ। ए करेला त हेर्नु न साथीहरू, यतिको हुँदै छिपिगएको योचोटि त। यो चाहिँ डल्ले रहेछ, यहाँ रहेछ, टिपिहाल्नु पर्यो साथीहरू। करेलाको बोट यस्तो भएको छ, तर तलको जस्तो चाहिँ फलेन साथीहरू योचोटि। यो पनि टिप्नु पर्यो साथीहरू। अन्त अनि यहाँ चिप्ले भेन्डी पनि रहेछ। आज चाहिँ साथीहरू मेरो बारीमा चिप्ले भेन्डी, करेला, बोडी, यो लामो बोडीहरू टिप्नु पर्यो, सागसब्जी टिप्नु पर्यो आज चाहिँ म। साथीहरू थुप्रो थुप्रै फल्दैछ यहाँ मुनि, छिपेको छिपेको चाहिँ टिप्नु पर्यो। यताउता पनि छ, यता यता पनि कोही कुहिएको छ, कोही के भएको छ। यो चाहिँ बोट झ्याङमुनि है, झ्याङमुनि चाहिँ यस्तो छ। छिपेको छिपेको चाहिँ टिप्नु पर्यो साथीहरू। माथिबाट चाहिँ यत्तिको भएको छ मेरो करेलाहरू साथीहरू। यता यता पनि आउँदैछ, यो यता यता गरिदिनुपर्छ होइन। उँधोदेखि चाहिँ यत्तिकै तान्दाङ तुन्दाङ फल्दैछ। आज चाहिँ यो मेरो चोइसम लामो पातेको साग यो बोट हो, यसलाई चाहिँ बिउ राख्नु पर्यो, पानीले हैरान पार्यो यिनीहरूलाई पनि। आज चाहिँ यो काट्नु साथीहरू। हेर्नु न यहाँ भर्खर फल्नु सुरु गर्दैछ यहाँनिर। करेला चाहिँ यति टिपे साथीहरू, हेर्नु त यत्तिको भएको छ, छिपेको छिपेको टिपेको यत्तिको भएको छ। हेर्नुहोस् न साथीहरू, मेरो अर्को बारीतिर पनि लानु पर्यो। अर्को मेरो यो चाहिँ सोफको बिरुवा राखेको, कतिको फल्छ फल्दैन पनि अब सक्यो। यहाँ फेरि सानो सोप, अनि यहाँ चाहिँ लोकल धनियाँ रोपेको छु, कतिको हुन्छ। अनि यहाँ चाहिँ अस्ति मैले जुन छाटेर रोपेको थिएँ नि साथीहरू, त्यो चाहिँ छोडिदिएको। अब फेरि 1-2 दिनमा अर्को बारीमा रोप्छु। ए झारै झार पो भएछ, हेर्नु न, यो झारले खान्छ क्या, यस्तरी उखालिदिनुपर्छ। अब 2-3 दिनमा फेरि हुन्छ यो झारै झार।
यता पनि छ बोडी, हेर्नुहोस् न साथीहरू, अस्ति भर्खर टिपेको फेरि भएछ यहाँनिर। चिप्ले भेन्डी पनि थियो, यो चाहिँ बिउ राख्नु पर्यो साथीहरू, बिउको लागि। यता पनि छ, यता पनि वरिपरि छ साथीहरू, हेर्नु मेरो यता फल्दैछ, तर अलिक लाई लाग्नु थालेको छ क्या साथीहरू। यो लाईले छोएपछि फेरि हुँदैन, यस्तो मजाले फल्दैछ। यता चाहिँ फेरि पहिला फलेको जस्तै यो करेलाको बिरुवा हो, अब कतिको फल्छ यो, माथिको अर्कै हो, यो चाहिँ अर्कै हो साथीहरू। हेर्नु न मेरो फर्सीको मुन्टा फेरि भएको छ। अब यो चाहिँ भोलितिर होला, यस्तो मजाले भएको छ। यो फेदमा मल र माटो अनि त्यो काटेको झारहरू लगाइदिएको अनि चाहिँ मजाले भएको छ। हेर्नु न यस्तो मजाले भएको छ। यस्तो लगाइदिनुपर्छ नि, यस्तो नलाइ हुँदैन। झार काटेको बटलेर अनि यहाँ लगाइदिएको। अनि यहाँ बैगुन पनि टिप्ने बेला भएछ साथीहरू, ठुल्ठुलो पो भएछ त। कति लट्टै लट्टै फलेको होला, ए कति धेरै पो फलेछ। यो चाहिँ साथीहरू अस्ति मैले रोपेको थिएँ नि साग, यत्रो यत्रो भएको छ है। अब यसलाई भोलि पर्सितिर चाहिँ मल लगाइदिनु पर्यो, राम्रो भएको छ। यो चाहिँ अलिक अस्ति नै रोपेको साथीहरू, यो चाहिँ ठुल्ठुलो 3-3 4-4 पाते भएको छ। अस्ति एकचोटि लगाइदिएको यसलाई पनि, अब फेरि एकचोटि लगाइदिन्छु। अनि यो पनि अर्कै सिबी र काँक्रा छ। यो त कता जान्छु पो भन्दैछ, ठुलै बोट पो हुन्छ कि क्या हो यो त, कता कता जान्छु भन्छ त। हेर्नु है, यहाँ चाहिँ काँक्रा हो फल्दैछ। यता दुई तिनवटा छ झुन्डेको, यता पनि छ। अनि यता चाहिँ यो त कस्तो पहेँलो भएछ त, पाकेको जस्तो, हेर्नु न, यस्तो नहुनु पर्ने। अनि यता पनि टिप्नु पर्यो। यो चाहिँ के भएछ यस्तो? ए किराले, चिप्ले किराले खाइदिएछ। यो चाहिँ भुन्टे मजाको भएछ हेर्नु, ए तिनवटा भयो। यसलाई चाहिँ हेर्नु न यस्तरी खाइदिएछ क्या यो किराले छोएपछि, शङ्खे किराले। यो चाहिँ अस्ति सारेको यस्तो भएको छ, हुन्छ हुँदैन। यता पनि सारेको, मेवाले फल्छ फल्दैन, यतिको भएको छ काँक्रा। यस्तो साथीहरू यति टिपेँ बैगुन, अब फेरि 2-3 दिनमा हुन्छ नि साथीहरू, यत्तिकै हुन्छ फेरि। बैगुनको बोट चाहिँ दुईवटा छ ठुल्ठुलो, अनि एउटा चाहिँ सानो छ, फेरि हुन्छ 1-2 दिनमा। अनि यहाँ जिम्बु पनि छ, जिम्बु। अनि यहाँ पनि बोडी रहेछ, यस्तो लाई लागेछ क्या, हेर्नु न। यस्तो लागेपछि त कहाँ हुन्छ त है, लाई लाग्नु सुरु भएछ नि त। लाई लागेपछि त हुँदैन, दबाई छर्दिनँ कि म, दबाई नछरेर लाई लागिहाल्छ। यस्तो लागेछ कालो। आज चाहिँ साथीहरू यति काँक्रा टिपेँ, अनि यता भेन्टा टिपेँ, यति नै हो साथीहरू। अब उता माथि गएर अलिकति बोडी टिप्छु, आजको लागि यति नै हुन्छ। ओहो, काँडा पो हुन्छ कि क्या हो यो भेन्टामा त, उसको माथि त भेट्नुमा त कस्तो साह्रो त घोचेन त, हेर्नु न यस्तो तिखो हुँदो रहेछ नि त, अनि पो घोच्दो रहेछ, काँडा जत्तिकै हुँदो रहेछ नि त आलुमा त। तर साथीले भनेको यो काँडा भएको चाहिँ फेरि एकदम राम्रो अरे भन्छ यो भेन्टा, तर टिप्दाखेरि हातमा घोच्दो रहेछ क्या, मिठो त मिठो, पुरा काँडै छ नि त, तिखो तिखो। अब उता माथि गएर अलिकति बोडी टिप्छु, यति भए हुन्छ आजको लागि तरकारी सब्जी भोलिसम्मको लागि। फेरि पर्सि निको सितेर हुन्छ, फेरि टिप्छु। सिबी हेर्नु न यहाँ, सिबीलाई पनि यसलाई थाक्रा हुँदा चाहिँ यस्तो मजाले फल्दो रहेछ नि साथीहरू, मजाले झुन्डेर फल्दो रहेछ। हेर्नु न कस्तो मजाले डरलाग्दो गरी फलेको छ। साथीहरू हेर्नुहोस् न, आज साग, बोडी, करेला, भेन्टा, टमाटर यति धेरै सब्जी किनेको अरे, टिपेर रेडी भएको छ। अब साथीभाइहरूले दिने ओतिर परतिर। यति भयो नि त सागहरू, बोडीहरू, सब्जीहरू। यस्तै छ है मेरो सानो करेसा बारीमा मेरो टाइम पास। टिभी हेर्नु कति, घरभित्र बस्नु कति, यसो टाइम पास हो साथीहरू मेरो है यो। अनि साथीहरू हेर्नु न, भट्टुमास पनि हौसेर यत्रो यत्रो भएको छ, फल्छ कि फल्दैन होला यो। यो चाहिँ साथीहरू भट्टुमासको बोटै हेर्नु नि, हौसेर यत्रो भएको छ यत्रो। अनि भट्टुमासमा पनि यहाँ बोडी फल्दैछ, यस्तो राम्रो। यता पनि फल्दैछ यी, कस्तो मजाले भएको छ यो। यो चाहिँ राम्रो, यसमा चाहिँ लाई लागेको छैन, यिनीहरू चाहिँ बिउ राख्नु पर्ला। राम्रो भएको छ यो चाहिँ, अलिक घाम लागेर ल, यतातिर चाहिँ घाम लाग्छ, मसिनो मसिनो हुन्छ। यो चाहिँ भटमासबारी हौसेर कत्रो कत्रो भएको छ, फल्छ फल्दैन नि, फुल्नु त फुल्दैछ। अनि अघिको साग चाहिँ यहीँबाट मैले टिपेको, साथीहरूलाई दिन्छु। यति लामो लामो भयो, हौसे हुनु त हुन्थ्यो, ठिक्क खाने बेला भएको छ साथीलाई बेसी। भटमासबारी हेर्नु न कति लामो लामो, नेपालमा त यस्तो हुँदैन थियो, तर यहाँ चाहिँ हौस्यो कि खै के भयो भयो, यस्तो भएको छ साथीहरू। आजको मेरो यो भटमासबारी आजको काम चाहिँ मेरो यति भयो। साग टिपेँ, बोडी टिपेँ, करेला पनि ठुल्ठुलो टिपेँ, बैगुन अनि सानो सानो खालको टमाटर पनि छ, यति भएको छ। आज यो खाने हो, हेर्नुहोस् न कस्तो यामी दिएछ है साथीहरू। अनि म चाहिँ यो काँक्रा टिपेको थिएँ, बिर्सेछु, अनि फेरि यो लिनु गएको। अनि मेरो दिसु बहिनीले यो मेवा दिनुभएको, मेवा र काँक्राको त झनै उस्तै उस्तै कलर छ है साथीहरू, हेर्नु न। अनि यो साग सोइसम जस्तै तर लामो पाते, करेला, बैगुन, बोडी कति धेरै थियो। मैले साथीहरूलाई तलदेखि बाँड्दै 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 आएको। अनि आज चाहिँ म मी खाने हो, हेर्नु न, मी फिसफुल खाने हो, चाहिँ यही खाने हो म।